सामाजिक परिवर्तन भएको छ। त्यसको हिसाबले त्यो सामाजिक परिवर्तनभित्र हुने हिंसाहरू, त्यसभित्रको लैङ्गिक हिंसाभित्र महिलाहरू जागरुक हुने कुराले सार्थक परिणाम निकाल्ने कुरा निश्चित छ। महिला वक्ताहरूको कुरा सुन्दा मलाई लाग्छ अब विगतका हाम्रा उत्पीडनका पीडाहरूभन्दा, तिनको कथा व्यथा सुनाउने भन्दा, तिनप्रति आक्रोश व्यक्त गर्ने भन्दा यो जुन ज्ञान प्रस्तुत गर्नुभयो यहाँ यो विषयवस्तुभित्र रहेर यी विषयहरू हामीले हाम्रो कार्यक्षेत्रमा लगेर हामीले पस्कन सक्यौँ, सबैभित्र पुर्याउन सक्यौँ भने लाग्छ धेरै हामी निरूपण गर्न सक्छौँ। मुक्तको निम्ति पर्खिनु पर्ला। त्यस कारणले स्वाभाविक रूपमा लैङ्गिक हिंसाले सामाजिक रूपान्तरणको निम्ति बाधा पुर्याउँछ र हामी राजनीतिक सामाजिक परिवर्तनसँगै अहिले एउटा कारण के छ भन्दा हाम्रो पितृसत्ताको संस्कार धेरथोर पुरुषहरूमा होला, तर फेरि मुख्य कुरा हाम्रो संस्कार बदलिएको छैन। हाम्रो संस्कार सामन्ती संस्कार छ। त्यस कारणले धरातलीय यथार्थताका घटनाहरू यहाँ पूर्ववक्ता सबैले भनिसक्नु भएको छ। यी कुराहरू हटाउनको निम्ति त्यो सामन्ती संस्कारबाट हामी मुक्त हुन जरुरी छ। सामन्ती संस्कारबाट मुक्त हुन प्रधानमन्त्री जरुरी छ, प्रधानमन्त्रीले नेतृत्व गर्ने सरकार जरुरी छ, त्यसभित्रको सरकारी संयन्त्र जरुरी छ, राजनीतिक दलहरू र सामाजिक क्षेत्रका अगुवाहरू जरुरी छ। सबैले त्यो संस्कारबाट हामी रूपान्तरण हुन सक्यौँ भने निश्चित रूपमा हामीले नेपालमा यसरी दर्दनाक रूपमा भइरहेका यी घटनाक्रमहरूलाई निषेध गर्न सक्छौँ र हामीले लैङ्गिक हिंसाबाट हुने सामाजिक रूपान्तरणको अवरोधलाई चिर्न सक्छौँ। यसको निम्ति फेरि शुभकामना दिँदै यो हिंसा अन्त्यको निम्ति म आधिकारिक निकायमा रहेको नाताले पनि त्यहाँ अपर्याप्त कानुनहरू निर्माण गर्ने कुरामा म मेरो क्षमताले भ्याइसम्म लाग्ने प्रतिबद्धता जाहेर गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।